फोक्सो बिग्रियो भने के के लक्षण आउँछ? फोक्सो हाम्रो शरीरमा एकदमै महत्त्वपूर्ण अङ्ग हो, जसले तपाईँको रातो रगतमा अक्सिजनलाई ल्याएर त्यहाँ टाँसिदिन्छ। त्यसपछि यो रातो रगत र अक्सिजन तपाईँको शरीरको विभिन्न अङ्गमा गएर अक्सिजन डेलिभर गरिदिन्छ, जसको कारणले गर्दाखेरि तपाईँको अङ्गले चाहिँ राम्ररी काम गरेर राखोस् भनेर। तर केही कारणले गर्दाखेरि यदि तपाईँको फोक्सो बिग्रिँदै गइरहेछ भने विभिन्न लक्षणहरू चाहिँ आउन चाहिँ सक्छ। जस्तै एक नम्बरमा तपाईँलाई सास फेर्न गाह्रो हुन्छ, अलिकति हिँड्न साथै स्या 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 भइरहेको जस्तो हुन्छ, भर्याङ चढ्दाखेरि स्या स्या भइरहेको जस्तो हुन्छ। र अझ पनि डिजिज प्रोग्रेस गर्दै गयो भने तपाईँ बस्दाखेरि पनि अथवा केही काम नगर्दा पनि तपाईँलाई सास फेर्न गाह्रो हुनसक्छ। नम्बर दुईमा तपाईँलाई खोकी लाग्न सक्छ। यो खोकी तपाईँको सुक्खा खोकी पनि हुनसक्छ अथवा तपाईँको खकार आउन सक्छ, खकारमा तपाईँको रगत पनि आउन सक्छ, त्यो भनेको अलिकति सिरियस चाहिँ भयो। नम्बर तिनमा तपाईँलाई छाती दुख्या हुनसक्छ। छाती तपाईँको युजली साइड साइडमा दुख्छ र तपाईँले लामो सास लिँदाखेरि तपाईँलाई चसक्क गरेर दुखेको जस्तो अनुभव चाहिँ हुन्छ। तर यदि कुनै क्यान्सर्सहरू भइरहेछ भने त्यहाँतिर तपाईँको कन्सटेन्ट पेन भइरहेको जस्तो हुन चाहिँ सक्छ। चार नम्बरमा तपाईँको श्वास प्रश्वासको नली साँघुरो भएर गइदिएछ, त्यो दमको रोगमा भइदिएछ भने तपाईँको चाहिँ सास फेर्दाखेरि चुइँ चुइँ गरेर आवाजहरू आइराख्ने चाहिँ हुनसक्छ। पाँच नम्बरमा तपाईँलाई थकान हुनसक्छ। किन भन्दाखेरि फोक्सो बिग्रिँदै गइसकेपछि त्यसले अक्सिजनलाई रगतसँग जडान गर्न सक्दैन। अक्सिजन तपाईँको अङ्गमा पुग्न नसकेपछि तपाईँको बडी एकदमै विकनेस भए जस्तो हुने, थकान भए जस्तो हुने चाहिँ हुन्छ। अन्तिममा तपाईँको फोक्सो अझ पनि बिग्रिँदै गइरहेको खण्डमा तपाईँको वजन पनि बिस्तारै घट्दै घट्दै जान सक्छ। सो आजको भिडियोलाई यति नै। यदि तपाईँहरूको केही प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला र यस्तै खालको अरू भिडियोहरूलाई तपाईँले मेरो युट्युब च्यानलमा गएर भिडियो हेरेर च्यानललाई सपोर्ट पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।